साथीहरू, आज हामी कुरा गर्नेछौँ हाम्रो विन्डोज 10 मा चाहिँ जुन विन्डोज 10 को तपाईले एप स्टोरबाट सजिलो तरिकाले लिनक्सहरूलाई इन्स्टल गर्न सक्नुहुन्छ। हजुर साथीहरू, अहिले चाहिँ विन्डोज 10 ले चाहिँ लिनक्स सपोर्ट गर्छ र यदि तपाईहरुले चाहिँ लिनक्सको चाहिँ त्यो सिस्टमलाई या लिनक्सलाई तपाईले चाहिँ विन्डोज 10 बाट इन्स्टल गर्नुभयो, इन्स्टल गरिसकेपछि त्यो चाहिँ चल्दैन। किन चल्दैन भन्ने बारेमा आज यो भिडियो हामीले हेर्न गइरहेको छौँ साथीहरू। र यो एउटा चाहिँ रिक्वेस्ट भिडियो हो। उहाँ एकजना साथीले मलाई भन्नुभएको थियो कि उहाँले चाहिँ अलरेडी नै इन्स्टल गर्नुभएको थियो, जुन लिनक्स उहाँले चाहिँ इन्स्टल गर्नुभएको थियो काली लिनक्स, ट्राई it, Kali Linux उहाँले इन्स्टल गर्नुभएको थियो र उहाँलाई चाहिँ प्रब्लम के आएको थियो भने चाहिँ Windows sub system for the Linux चाहिँ अनि एनेबल गर्नुपर्छ र विन्डोज सब सिस्टम लिनक्स हामीले कसरी एनेबल गर्ने त्यो हेर्नेछौँ साथीहरू। सो फर्स्ट अफ अल म तपाईँलाई देखाउन गइरहेको छु उहाँको जुन प्रब्लम थियो, उहाँले चाहिँ कस्तो गर्नुभएको थियो भने चाहिँ उहाँले चाहिँ तपाईँले देख्नुभएको छ यहाँ लिनक्स छ, मैले चाहिँ उबुन्टु 16.0 को राखेको छु, उहाँले पनि इन्स्टल गर्नुभएको रहेछ काली लिनक्स। र अब हामीले हेर्छौँ साथीहरू, तपाईँले देख्नुभएको छ यो चाहिँ एक्ज्याक्टली CMD जुन छ यो चाहिँ लिनक्सको आइसकेको छ र तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ Linux will install few minutes भनिरहेको छ। भनेपछि त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ कि the Windows sub system for the Linux option command it is not enable, please enable it and try again भनेको छ। यसलाई हामीले अब कसरी एनेबल गर्ने भन्ने बारेमा हामीले यो भिडियो हेर्नेछौँ साथीहरू। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, टेक्नोलोजी सम्बन्धी ट्रिक्स, टिप्स र माइक्रोसफ्ट अफिसको कम्प्लिटली ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र साथीहरू, अहिले चाहिँ विन्डोज 10 ले चाहिँ विभिन्न लिनक्स डिस्ट्रिब्युसनहरूलाई सपोर्ट गर्ने गरिरहेको छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ विभिन्न लिनक्सको डिस्ट्रिब्युसनहरू यहाँ छ। तपाईँले कुनै पनि लिनक्सको डिस्ट्रिब्युसनलाई युज गर्न चाहनुहुन्छ भने तपाईँलाई सजिलो तरिका अहिले चाहिँ विन्डोज 10 मै नै it's not we have to install different, तपाईँलाई चाहिँ डिफ्रेन्ट अपरेटिङ सिस्टमलाई चाहिँ इन्स्टल नगरिकन विन्डोज 10 माथि नै तपाईँले सजिलो तरिकाले रन गर्न सक्नुहुन्छ साथीहरू। जुन तपाईँले यहाँ देख्नुभएको छ विभिन्न चाहिँ लिनक्सको डिस्ट्रिब्युसनहरू छ र तपाईँले सजिलो तरिकाले माइक्रोसफ्ट अफिसको स्टोरबाट गएर तपाईँले फ्रीमा उसलाई चाहिँ डाउनलोड अथवा तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरू, यो इन्स्टल गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो होस्ट फाइल जुन छ तपाईँको चाहिँ ओरिजिनल विन्डोजमा तपाईँले सजिलो तरिकाले इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरू पनि चाहनुहुन्छ कि यो इन्स्टल गरेर हेर्न चाहनुहुन्छ भने चाहिँ what is my recommend, तपाईँ चाहिँ भर्चुअल तपाईँले एउटा चाहिँ इन्भाइरोमेन्ट गर्नु होला आफ्नो विन्डोजको कुनै पनि विन्डोज तपाईँले चाहनुहुन्छ विन्डोज 10 सँग चाहिँ राख्नको लागि अरू लिनक्सको डिस्ट्रिब्युसन। त्यसपछि तपाईँले एउटा भर्चुअल बनाएपछि तपाईँले गर्नु, तपाईँले आफ्नो मेन सिस्टममा चाहिँ नगर्नु, किनभने चाहिँ त्यहाँ कुनै पनि यदि प्रब्लम आयो या अप एन्ड डाउन केही पनि प्रब्लम आयो भने टेक एनपिएल च्यानल चाहिँ यसको चाहिँ जवाबदारी हुने छैन साथीहरू। It's all on your risk, किनभने चाहिँ लिनक्स तपाईँले आफ्नो तरिकाले चलाउनु होला, किनभने यस चाहिँ मेन विन्डोजमा चल्छ, मेन विन्डोजमा चल्ने कारणले गर्दाखेरि it's your responsible. र तपाईँले कसरी चलाउनुहुन्छ या तपाईँले चाहिँ एउटा भर्चुअल इन्भाइरोमेन्ट बनाएर चलाउनुहुन्छ या तपाईँले चाहिँ आफ्नो चाहिँ सिस्टमलाई केही प्रब्लम भयो भने तपाईँले आफै फर्मेट चाहिँ तपाईँले आफै गर्नुपर्ने हुन्छ। साथीहरू, सबैभन्दा पहिला त हामीलाई चाहिँ यसको चाहिँ दुईवटा अप्सनहरूलाई चाहिँ एनेबल गर्नुपर्ने हुन्छ। हाम्रो एकजना साथीले चाहिँ काली लिनक्सलाई यहाँबाट चाहिँ इन्स्टल गर्नुभएको रहेछ र इन्स्टल गरिसकेपछि त्यो चाहिँ चलेन भनौँ न कुनै कारणवश, र त्यो गर्नुभन्दा पहिला हाम्रो चाहिँ दुईवटा सेटिङ चाहिँ हाम्रो विन्डोजमा गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि सबैभन्दा पहिला हाम्रो जाउँ कटानामा। कटानाको सर्च बारमा तपाईँहरू जानु होला। कटानाको सर्च बारमा गइसकेपछि तपाईँ जानु होला सेटिङमा साथीहरू। सेटिङ चाहिँ एक्टिभ भएको हुन्छ या तपाईँले सेटिङमा खोज्न सक्नुहुनेछ। र साथीहरू, सेटिङमा गइसकेपछि तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ। त्यसपछि हामी जान्छौँ अपडेट एन्ड सेक्युरिटीमा जानु होला। र साथीहरू, अपडेट एन्ड सेक्युरिटीमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फर डेभलपर जुन हुन्छ, फर डेभलपर भन्नेमा तपाईँले क्लिक अथवा टच गर्नु होला। र साथीहरू, त्यसपछि तपाईँहरूसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ जुन तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि हामी चाहिँ जुन चाहिँ डेभलपर मोड जुन हुन्छ त्यसलाई चाहिँ हामीले एक्टिभ गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँले देख्नुहुन्छ सायद तपाईँकोमा चाहिँ माइक्रोसफ्ट जुन छ स्टोर एप्स मात्रै हुनसक्छ या चाहिँ स्लाइड लोड एप्स हुनसक्छ भनेपछि अब हामी चाहिँ जानुपर्ने हुन्छ डेभलपर मोडमा चाहिँ तपाईँले यसलाई एनेबल गर्नुपर्ने हुन्छ साथीहरू। डेभलपर मोड एनेबल गर्नको लागि यसलाई तपाईँले जस्ट टच अथवा क्लिक गर्नु होला। र साथीहरू, त्यसपछि तपाईँलाई एउटा यस्तो खालको एउटा चाहिँ क्वेसन सोध्छ, उसले तपाईँले पढ्न सक्नुहुन्छ। यो चाहिँ डेभलप मोड टर्न अन हुँदैछ this and that, so तपाईँले चाहिँ यसलाई यस गर्नु होला। र साथै यस गरिसकेपछि यदि तपाईँले चाहिँ फर्स्ट टाइम यसलाई अन गर्दै हुनुहुन्छ भने यसमा चाहिँ केही टाइम लाग्छ साथीहरू। यदि तपाईँले चाहिँ सेकेन्ड टाइम अन गर्नुभएको भए this is a normal, जस्तै मेरो चाहिँ सेकेन्ड टाइम अन भएको, पहिले मैले अन गरिसकेको थिएँ, अहिले यो भिडियोको लागि चाहिँ मैले यसलाई अफ गरेर राखेको थिएँ। सो त्यसपछि तब हामी चाहिँ अब अर्को एउटा सेटिङमा जान्छौँ साथीहरू। त्यसको लागि पनि हामी सबैभन्दा पहिला जान्छौँ हामी कोर्टानामा। कोर्टानामा गइसकेपछि हामीले लेख्छौँ कन्ट्रोल प्यानल। र साथै कन्ट्रोल प्यानल लेखेपछि हामी कन्ट्रोल प्यानललाई ओपन गर्न गइरहेका छौँ। र कन्ट्रोल प्यानल ओपन भइसकेपछि साथीहरू हामी जानेछौँ इन्स्टल एन्ड प्रोग्राममा तपाईँ जान सक्नुहुनेछ। त्यसपछि तपाईँ जान सक्नुहुन्छ turn Windows feature on or अफमा। र साथै त्यसपछि तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ जुन विन्डोजको फिचरको आउँछ। त्यसपछि तपाईँले यसलाई स्क्रोल डाउन गर्नु होला। तपाईँ स्क्रोल डाउन गर्ने साथ Windows sub system for Linux, तपाईँले देख्न सक्नुहुनेछ Windows sub system for Linux। यो तलबाट गर्दाखेरि चाहिँ फर्स्ट सेकेन्ड थर्डमा आउँछ। हामीले यसलाई एनेबल गर्नुपर्ने हुन्छ साथीहरू। एनेबल गरिसकेपछि तपाईँले यसलाई ओके गर्नु होला र गर्न गइरहेका छौँ साथीहरू। अब यसलाई रिस्टार्ट गरौँ। साथीहरू, मैले मेरो कम्प्युटरलाई अलरेडी रिस्टार्ट गरिसकेका छौँ र अब हामी हेर्नेछौँ जुन उबुन्टु चाहिँ कसरी राम्रो तरिकाले काम गर्छ या गर्दैन, या हाम्रो चाहिँ Windows sub system for Linux चाहिँ एनेबल भयो कि भएन भन्ने बारेमा। त्यसको लागि हामी चाहिँ मेनुमा जाउँ साथीहरू। मेनु अप्सनमा गएपछि उबुन्टुलाई मैले ओपन गर्न गइरहेको छु। उबुन्टुलाई मैले ओपन गरिरहेको छु र तपाईँले देख्नुभएको छ साथीहरू, यहाँ चाहिँ उबुन्टु चाहिँ रनिङ भइरहेको छ। माथि उबुन्टु 16.04 भनिरहेको छ भनेपछि installation this may take a few minute भनिरहेको छ। अब यसले चाहिँ उबुन्टुलाई चाहिने सपोर्ट फाइलहरूलाई इन्स्टल गरिरहेको छ साथीहरू। र जुन पहिला हाम्रो यहाँ आएको थियो कि एनेबल भएको छैन हाम्रो, राइट, विन्डोज सब सिस्टम चाहिँ एनेबल भएको छैन र कुनै एरर देखाइरहेको थियो भने यसरी चाहिँ तपाईँको एरर अलिक देखाइरहेको छैन साथीहरू। र साथीहरू, यदि तपाईँहरूले पनि उबुन्टु या कुनै पनि लिनक्स डिस्ट्रिब्युसनहरूलाई युज गर्न चाहनुहुन्छ विन्डोजमा भनौँ न, विन्डोजको माथि नै भनेपछि तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। माइक्रोसफ्टको एप स्टोरमा गएर तपाईँले त्यहाँबाट विभिन्न एप्लिकेसनहरू डाउनलोड गर्न सक्नुहुनेछ र त्यसपछि तपाईँहरूले चाहिँ दुईवटा सेटिङ गर्न पर्ने हुन्छ साथीहरू। जब तपाईँले दुईवटा सेटिङ गर्नुहुन्छ तपाईँले सजिलो तरिकाले चाहिँ लिनक्सको कामहरू पनि यसमा चाहिँ गर्न सक्नुहुनेछ। साथै त्यसपछि हामी चाहिँ उबुन्टुलाई रन गरिसकेपछि उसले चाहिँ आफ्नो जुन चाहिने एप्लिकेसनहरू या कुनै पनि डाटाहरू फाइलहरू चाहिएको खण्डमा उसले चाहिँ अलरेडी नै इन्स्टल गरिसकेको छ साथीहरू। त्यसपछि तपाईँहरूसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू, जहाँ तपाईँलाई भनेको चाहिँ तपाईँको लिनक्सको युजर नेम तपाईँले एउटा नयाँ युजर नेम दिन सक्नुहुन्छ साथीहरू। त यहाँ भनिसकेपछि तपाईँको युजर नेम जुन हुन्छ सेम विन्डोजको नभइकन डिफ्रेन्ट नेम हुन्छ। हामी चाहिँ नर्मल नाम लेख्न गइरहेको छु, PN मात्र लेखेँ मैले। त्यसपछि मैले इन्टर गरेँ साथीहरू। साथीहरू, PN लेखेर मैले इन्टर गर्ने साथ या तपाईँले कुनै पनि नाम लेख्न सक्नुहुन्छ। नाम चाहिँ तपाईँलाई थाहा नै होला, लिनक्समा चाहिँ तपाईँले चाहिँ पहिला नाम लेख्दाखेरि चाहिँ क्यापिटल लेटर चाहिँ नलेखिकन स्मल लेटरमा लेख्न पर्ने हुन्छ। त्यसपछि पासवर्डमा एउटा सिम्पल पासवर्ड लेख्न गइरहेको छु। फेरि तपाईँलाई कन्फर्म पासवर्ड गर्नुपर्ने हुन्छ। साथै मैले कन्फर्म पासवर्ड गरेपछि हाम्रो पासवर्ड अलरेडी एक्टिभ भइसकेको छ र हाम्रो चाहिँ यहाँ चाहिँ अब युजर अलरेडी नै भइसकेको छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ इन्स्टलेसन सक्सेसफुली भइसकेको छ। अब हामीले चाहिँ रन कमान्डहरू सबै गर्न सकिन्छ। जस्तै तपाईँले चाहिँ अब देखिसक्नुभयो PN@TechNPL Pabindra भनेर चाहिँ मेरो चाहिँ आइसकेको छ। यहाँबाट तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। रुट तपाईँले गर्न सक्नुहुन्छ साथीहरू, जुन चाहिँ तपाईँलाई थाहा नै छ रुट र सुडोको अरू विभिन्न कमान्डहरू जुन जति पनि कमान्डहरू छ तपाईँले यहाँ सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ साथीहरू। यसरी हामीले विन्डोजको माथि नै, विन्डोज 10 को माथि नै लिनक्सका कमान्डहरू र लिनक्सलाई हामीले सजिलो तरिकाले युज गर्न सकिन्छ साथीहरू। तपाईँले देख्नुहुन्छ विभिन्न कमान्डहरू तपाईँले देख्न सक्नुहुन्छ, सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।